नमस्कार, कार्यक्रम समृद्ध बुटवलको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। बुटवल महानगरपालिकाको सहकार्यमा बुद्ध सामुदायिक टेलिभिजनले तयार पारेको यो कार्यक्रममा रहेर हामीले समग्र बुटवल उपमहानगरपालिकाको समृद्धिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 10 मा आएका छौँ। आजको समृद्ध बुटवल अन्तर्गत रहेर बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष बलबहादुर पुनसँग कुराकानी गर्दैछौँ। आजको समृद्ध बुटवलको यो नयाँ श्रृङ्खलामा फेरि पनि स्वागत छ। सँगै छु म फुलु सुनार। समृद्ध बुटवल अन्तर्गत रहेर हामीले समृद्ध बुटवल बनाउनको लागि के कसरी काम भइरहेका छन्, सेवा प्रवाह कसरी भइरहेका छन्, विकास निर्माणको काम कसरी भइरहेका छन्, यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 10 मा आएका छौँ र आज हामी कुराकानी गर्नेछौँ बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का अध्यक्ष बलबहादुर पुन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? हजुर, यहाँ निर्वाचित भएको 3 वर्ष क्रस भइसक्यो, 3.5 वर्ष भइसक्यो होइन? यो 3.5 वर्षलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? आजको कार्यक्रम यहाँबाट सुरु गरौँ।
हामीले निर्वाचित भएको 3 वर्ष पुरा भइराख्दा विशेष गरी हामी जनप्रतिनिधिले हामीले सम्झिनुभन्दा पनि जनताको प्रत्यक्ष फिल्डमा गएर उहाँलाई सोधेर हामीले सोद्धा अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने हामीले हरेक कुरा काम गर्ने दौरानमा हामी जनप्रतिनिधि 5 जना जनप्रतिनिधिले जनताको लागि हामीले राम्रै गर्छौँ भन्ने निर्वाचित गरेर उहाँले ल्याएको र निर्वाचित पश्चात हामीले चाहिँ जनताहरूको जनभावना अनुरूप हामी घोषणापत्र पनि हामीले तय गरेका हुन्छौँ। वास्तवमा हामीले 3 वर्षको दौरानमा काम गरिराख्दा र हाम्रो घोषणापत्रमा हामीले कस्तो रहेछ भने 35 बुँदाको हामीले घोषणापत्र ल्याइयो, तर त्यो 35 बुँदे घोषणापत्रले आवश्यकता पुरा गर्न सक्दैन भन्ने कुरा मैले त्यो बुझेको छु। किनभने हामी 35वटा बुँदामा त हामी 5 जना जनप्रतिनिधि निर्वाचित भइराख्दा हामीले झन्डै 1.5 वर्षमा हामीले सिद्धाइसकेको थियो। त्यो पश्चात हामीले झन्डै 200% एक्स्ट्रा काम, तर जनताको आवश्यकतालाई पुरा गर्नको लागि धेरै हुन्छ त्यहाँ। त्यो धेरै अवस्थालाई हामीले कतिसम्म गर्न सक्छ, हाम्रो बजेटिङले कति ठेक्न सक्छ भन्नेसँग जोडिन्छ। अब जनताको माग त धेरै नै हुन्छ, त माग अनुसार जनताको अनुरूप चाहिँ जनताले प्रत्यक्ष त्यो माग अनुसार काम गर्न कामले चाहिँ फाइदा छ कि छैन भन्ने हामी जनप्रतिनिधिले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। अहिले हामीले 3 वर्षको दौरानमा हामी पूर्वाधार, विशेष गरी हामी पूर्वाधारमा भन्दा पनि मानवीय विकासलाई चाहिँ हामी अघि बढ्नुपर्छ। जबसम्म मानवीय विकास गर्न सकिन्न तबसम्म जनताको पूर्वाधारको आवश्यकता पुरा हुन्न भन्ने हामीलाई लाग्छ। पूर्वाधारलाई पनि चाहिन्छ, आवश्यकता हो। विगतको वर्षमा जनप्रतिनिधि त्योभन्दा अगाडि जनप्रतिनिधि विहीन अवस्थामा को जुन हामीले जुन देखेको र सिकाइमा हामीले एउटा के बुझ्यौँ भने बाटोघाटोले विकास देख्यो, त्यसलाई हामीले मान्दैनौँ। तर हामी अलिक भिन्नै किसिमको वडा नम्बर 10 को हामी 5 जना फरक मत हुन्छ यहाँ फेरि। किन हुन्छ भने जबसम्म जनताको जनभावनालाई बुझ्नलाई हामीले मानसिक रूपमा परिवर्तन ल्याउनुपर्छ। एउटा कुनै बाटो तपाईँलाई पिच गरिराख्दा जबसम्म मान्छेको नकारात्मक सोच छ भने त्यो पिच गरेको बाटोले साँच्चै विकास हो भन्ने कुरा लाग्दैन। किन लाग्दैन भने उसको सोचै परिवर्तन छ, तर त्यो सकारात्मक तरिकाले ल्याउनको लागि हामीले मानवीय विकास गर्नुपर्छ भनेर हामीले मानवीय विकासमा धेरै जोड त्यो तरिकाले हामी जनप्रतिनिधि लागेका छौँ।
हजुर, जस्तो यहाँले जोड्नुभयो होइन, मानवीय विकास ठुलो कुरा हो भन्नुभयो। यहाँले भन्नुभयो कि भौतिक पूर्वाधारलाई अरूले जोड दिन्छन्, हामीले चाहिँ मानवीय विकासलाई अलि बढी प्राथमिकता दिएका छौँ भनेर यहाँले भन्नुभयो होइन। जस्तो मानवीय विकासको कुन कुरालाई चाहिँ यहाँले विशेष जोड दिनुभएको छ, कसरी मानवीय विकासको सोचलाई परिवर्तन गर्न मानवीय विकासलाई जोड्नको लागि के गर्नुभएको छ, कस्तो काम गर्नुभएको छ, कस्तो कार्यक्रम गर्नुभएको छ?
हामीले वास्तवमा आफू या जनता पहिला मानवीय विकास भन्नाले म भन्ने शब्दलाई र हामी भन्ने शब्दलाई हामीले कसरी हेरिन्छ भन्ने कुरा जोडिन्छ। म र हामीमा एउटा परिवर्तन के छ, हामी फरक छ भने मानवीय विकास गर्नलाई साँच्चै उसको आवश्यकता, उसले के चाहिएछ त, समाज परिवर्तन गर्नलाई मैले के गर्दा समाज परिवर्तन गरिन्छ भन्नेसँग जोडिन्छ। हामीले विगतको पहिलो वर्षमा हामीले एउटा शिक्षा पनि लिएका थियौँ। शिक्षा के लिएका थियौँ भने एउटा कार्यक्रम गरिराख्दा एउटा हामी तिजगीत कार्यक्रमबाट हामी सुरुवाती गर्दा यहीँका टोल संस्था आमासम्म स्वास्थ्य सेमसँग हामी बिच हामी 14वटा प्रतिस्पर्धी गराइयो। प्रतिस्पर्धीमा हामीले वाद्यवादकमा हामीलाई महिला नै चाहिने। महिलाहरूको यो जुन चाड हरितालिका जुन तिज भनिन्छ त्यसमा हामीले वाद्यवादकमा नपाएर हामीले पुरुषलाई चाहिँ सहभागी गराउनु पर्यो। तर हामीले प्रतियोगिता गर्न छ, तर पुरुष बिनाको महिलामा प्रतियोगिता गराउन असहज भन्दा पनि हामीले सहजता गराउनलाई हामीले प्रतियोगिता गयो, राम्रो धनराशि सहित पुरस्कृत पनि गराइयो। तर हामी त्यो सँगसँगै हामीले एउटा के देख्यो भने महिलामा या पुरुषमा मानव विकास गर्नलाई हामीले बोल्ने शैलीमा पनि परिवर्तन गर्नको लागि हामी कस्तो हुँदो रहेछ भने कुनै सङ्घ संस्थामा लाग्नुभन्दा अगाडि संस्थामा जाँदा पनि हिचकिचाउने, त्यो संस्थासँग जोडिँदाखेरि हामीले पहिला बोल्ने बानी बसाल्नु पर्यो। भनेर हामी झन्डै 30 जनालाई हामीले टोल संस्था आमासम्म, त्यसपछि हामीले विभिन्न सङ्घ संस्थाबाट हामी 30 जना महिलाको हकमा हामीले 20 जना, पुरुषको हकमा 10 जना गरेर टोल संस्थासहित हामीले एउटा उद्घोषक तालिम पनि हामी 5 दिनको गरायौँ। त्यस लगत्तै हामी फेरि एउटा के सोच पनि गयौँ भने बोल्ने शैली र हामी जुन तपाईँलाई अगाडि फेरि अगाडि फर्केर मैले तपाईँलाई भन्छु तिजको कार्यक्रम हामी जुन वाद्यवादकको फेरि हामीले आवश्यकता त्यो छ नि त, हामीले त्यसलाई पेन्डिङ राख्नुहुन्न भनेर हामीले फेरि हार्मोनियम र तालिमको हार्मोनियम र मादलको चाहिँ हामी वाद्यवादकको हामीले फेरि तालिम 3 महिना हामीले सिकायौँ। हामीले बुटवल उपमहानगरपालिकालाई पहिलो सुरुवाती अवस्थामा चाहिँ आवश्यकतालाई के गर्नुपर्छ भनेर हामी 5 जना जनप्रतिनिधिले जहिले पनि यो कामले नगरपालिकाको सिंह 19 वडालाई पनि काम गराउनुपर्छ भन्ने हामी लाग्दाखेरि त्यो त्यहाँ गइयो। जाँदा जाँदा हामीले अहिले एउटा कस्तो भने हामी निर्वाचित भएर आएर त एउटा तिजगीत कार्यक्रममा पनि हामी तेस्रो स्थानमा पनि हामी हासिल गर्न सक्यौँ। वास्तवमा मानवीय विकास भनेको हरेक कुरासँग जोड्दै जोड्दै आउनु पर्यो। शिक्षा र स्वास्थ्यको कुरा गर्नुपर्छ त्यहाँ फेरि शिक्षा हामीले पहिलो छ र शिक्षा पहिलो प्राथमिकता दिइराख्दा हामी कति विपन्न वर्गहरूकोलाई हामीले बालबालिकालाई हामीले पहिलो जोड्नुपर्छ। त्यसमा हामीले हाम्रो फेरि नेपालको सामुदायिक विद्यालय यसै वडामा भएको कारणले जनताले मेरो बच्चा त्यहाँ पढ्नु पाउनुपर्छ भन्ने सबैले अनुभूति गर्न पर्ने स्वाभाविक कुरा हो। उच्च शिक्षा र राम्रो शिक्षाको लागि गुणस्तर जहाँ छ त्यहाँ आउने, जहाँ पनि त्यो पढाइको लागि भर्नाको लागि आउने गर्छन्। हामी त्यहाँ ठुलो समस्या के थियो भने 10 नम्बर वडाका भाइ बहिनीहरूलाई पढ्न म त्यहाँ पढ्छु भन्दा त्यो स्कुलमा के अरे भौतिक पूर्वाधार नहुनु, भौतिक पूर्वाधारमा फेरि कस्तो हुँदो रहेछ भने एक क्लासदेखि अपग्रेड हुँदै जाँदा एसीसम्म पुग्दाको त्यो खाली विद्यार्थीको सङ्ख्यामा 600 जनालाई प्रपूर्ति गर्नको लागि त्यहाँ समस्या देखिने। अब हामीले एउटा के गर्यौँ भने हामी 5 जना जनप्रतिनिधि अब हामीले सामुदायिक विद्यालय यो हाम्रै वडामा हुँदा अब हामीले पाउने कि नपाउने, विद्यार्थीले पढ्न पाउने कि रे फाल्नेलाई हामीले कसरी चाहिँ ल्याउन सकिन्छ भने हामी व्यवस्थापनसँग एक खाले हामीले बैठक बसियो। हामीले 3टा माग उहाँ स्कुलको व्यवस्थापनसँग हामीसँग कुरा गरियो। पहिलो भनेको हाम्रो 10 नम्बरको भाइ बहिनीले चाहे मल्टेसरी होस् चाहे 5 क्लास या कुनै क्लासमा चाहिँ भर्ना गर्न चाहे म 9 क्लासभित्रमा हाम्रो 10 को पहिलो प्रायोरिटी हुनुपर्छ भन्नेतिर हामी लागियो। लागेपछि अहिले एउटा त्यो पहिलो हाम्रो फेसमा त्यो काम सुरुवाती अवस्थामा अहिले कन्टिन्युस त्यो भर्नाको विषयमा फाल्ने, किनभने त हाम्रो वर्षमा हरेक भर्ना हुनको सङ्ख्या 600, तर आउने सङ्ख्या 3 देखि 4 हजारसम्म सङ्ख्या हुने, फालिने सङ्ख्या 3000 3500 को सङ्ख्या हुने। फेरि हाम्रो कस्तो समस्या यहाँ छ भने हरेक विद्यार्थी भाइ बहिनीले भर्नाको लागि कालिका मानव ज्ञानमा आउनको लागि भर्नाको लागि मात्रै सोचपोस हुने, तर कालिका मानव ज्ञान विद्यालयलाई स्तर उन्नति गरेर भौतिक पूर्वाधार बनाउनको लागि चाहिँ कसैको त्यहाँ पहल नहुने, त्यो कुरामा मैले माननीयहरूसँग पनि यो कुरा राखेँ। अब यहाँको जनतालाई, रूपन्देहीको वासीहरूलाई एउटा गुणस्तर शिक्षा भएको ठाउँमा कमसे भौतिक पूर्वाधार गर्ने ठाउँ हुँदा किन बनाइएन भन्ने कुरासँग ठाडो हामीले चाहिँ त्यो विषयमा प्रहार गरियो। अहिले भौतिक पूर्वाधार पनि भइरहेको छ। कमसेकम पनि पढ्ने विद्यार्थी पढ्नु पाउनुपर्छ भन्ने हामीले एउटा गऱ्यौँ। अर्को दोस्रो फेजमा हामीले एउटा के गरियो भने विपन्न वर्गहरूलाई पढ्न खोजेको खण्डमा उसँग आर्थिकको समस्या पर्यो, त्यो समस्यालाई हल गर्नुपर्छ, छात्रवृत्तिको पहिलो दाइ 10 नम्बरले पाउनुपर्छ भन्ने हामी त्यो पनि लडाइँमा गरियो, त्यो पनि हामी गर्न सक्न सफल भइयो। र तेस्रो फेजमा हामीले के गर्यो भने 10मै जुन शिक्षकको हकमा अब्बल र कमसेकम इक्जामसम्ममा पास गरेर जुन शिक्षकको इक्जाममा पास गरेपछि अन्तर्वार्ताको हकमा पहिलो चाहिँ 10 नम्बरको शिक्षकलाई चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भन्ने हामी लडाइँ गरियो। अहिले हामी निर्वाचित भएपछि हामी त्यो पनि सफल भयो भने हामीले अहिले अनुभूति गर्न पाएका छौँ। अब स्वास्थ्यको क्षेत्रमा हाम्रो के छ भने हामी निर्वाचित भएपछि हाम्रो यो एउटा स्वास्थ्य क्लिनिक थियो, हप्तामा एक दिन खुल्ने। त्यसपछि हामीले आधारभूत स्वास्थ्य क्लिनिक चाहिन्छ भनेर हामी मेयर साहब सहितको हाम्रो क्याबिनेटबाट पनि हामीले पहल गरियो। गर्दा 2 दिन गरियो। 2 दिन पश्चात फेरि हामीले हरेक मासिक महिनाको 11 गते हामीले खोपको पनि अभियान हामी सुचारू गऱ्यौँ। त्यस लगत्तै अहिले हाम्रो स्वास्थ्य क्लिनिक पनि हाम्रो एउटामै छ। अहिले हामी यही वडाबाट स्वास्थ्य हामीले दिइरहेछौँ। अहिले धेरै ठाउँमा आधारभूत स्वास्थ्य क्लिनिक खोलिराख्दा हाम्रो मासिक रूपमा यसो हामीले तथ्याङ्क हेर्दा 400 देखि 500 को हाराहारीमा स्वास्थ्य जाँच गर्न आउनुभएको छ। किनभने हामीले शिक्षा स्वास्थ्यसहित हामी पूर्वाधार मानवीय विकासको सँग जोड्ने क्रममा पूर्वाधारको विकासको कुरा गर्ने हो भने अहिले हाम्रो लगभग ठुलो योजनामा अहिले हाम्रो काम भइरहेको छ। रामनगरको बस्ती ठाडो तेर्सो गरेर 5वटा कति 10वटामा अहिले लगभग 8वटा बाटोको पिचको तयारीमा छ भने र अर्को कुरा कालिका नगर रामनगर दुईवटा भूगोल छ र वडा नम्बर 10 हो। त्यसलाई हामीले कसरी चाहिँ रामनगरले कालिका नगर, कालिका नगर रामनगर हेरी स्कुललाई जुन दूरी टाढा नजिक कसरी गर्न सकिन्छ भनेर हामीले रामनगरदेखि कालिका नगर चोर्ने हाम्रो जङ्गलको लाइन छ, झन्डै 1700 मिटरको बाटो छ जुन अभियान पथसँग जोडिने। त्यो बाटोलाई चाहिँ हामीले पिच गरेर कमसेकम त्यो दूरीले नजिक गर्नुपर्छ भनेर हामी पिच गरेर सम्पन्न गरिसकेको अवस्था छौँ। र अर्को कुरा अझै ठुलो हाम्रो चुनौती 35-40 वर्ष अगाडिदेखिको ठुलो छ।
चुनौतीको कुरामा हामी एकैछिनपछि लाग्नेछौँ होइन। यो शिक्षाको लागि चाहिँ यो बुटवल उपमहानगरपालिका वडा नम्बर 10 अग्रणी स्थानमा छ होइन। नेपालको नम्बर 1 विद्यालय हामीसँगै छ कालिका मानव ज्ञान। र स्वास्थ्यको क्षेत्रमा पनि राम्रो काम गरेको कुरा यहाँले जानकारी गराउनु भयो। फेरि म अगाडि फर्किन चाहन्छु। जस्तो मानवीय विकास अन्तर्गत हामीले आवश्यकताका आधारमा विभिन्न तालिमहरू सञ्चालन गरेको कुरा पनि यहाँले जोड्नुभयो होइन। तालिम चाहिँ यो पछिल्लो समयमा एउटा गुनासो पनि के उठ्ने गरेको छ भने तालिम धेरै भए, यो तालिमको लागि मात्रै भयो होइन, उपयोगिता चाहिँ भएन भन्ने कुरा पनि छ। यहाँले यो कुरालाई कसरी लिनुभएको छ अनि तालिम लिइसकेपछि चाहिँ स्वरोजगारसँग यहाँले कसरी जोड्नलाई पहल गर्नुभएको छ, यो विषयमा नि थोरै जानकारी गराउनुहोस् न।
यो विशेष गरी यो सिपमा हामी जोडिराख्दा मानव विकासमा जो सिपसँग तपाईँले भन्नुभयो, यो विषय मैले नगर कार्यपालिका कार्यालयमा पनि भनेको। हामीले सिप दिने भने विपन्न वर्गलाई दिएर उहाँलाई स्वरोजगारी बनाउने एउटा जुन कुरा लक्ष्य थियो। एउटा कस्तो हुँदो रहेछ भने विपन्न वर्गलाई सिप दिँदा उसको घर परिवारको रोजीखोरीलाई कसरी चाहिँ सुनिश्चितता गर्न सक्नु गरिन्छ भन्ने कुरा मैले उठाइरहेको थिएँ। जबसम्म एउटा घरको विपन्नलाई तालिम दिँदा उसले कमाउने ठाउँमा दिन बिहानदेखि साँझसम्म काम गरेर ल्याउने त्यो पैसाको झोले खाना खाने व्यक्तिले खाना खुवाउनको लागि साँझ आफ्नो छाक टार्नको लागि उसलाई सिप दिन कतिसम्म उपयुक्त हुन्छ भन्ने कुरालाई उपयुक्त ल्याउने ठाउँलाई पहिला चाहिँ उसको घर परिवारलाई सुनिश्चितता गर्नुपर्छ भन्ने कुरामा हामी लागेका थियौँ। फेरि अर्को कुरा यो सिपमा कस्तो खाले रहेछ भने सिप सीमित, सिपमै सीमित, वास्तवमा यो चाहिँ यथार्थ कुरा हो। वास्तवमा अब हामीलाई जुन सिपको विषयमा मैले भन्ने गर्छु, विशेष गरी गरिबीहरूलाई दिनुपर्छ, उहाँको घरको कम्ती रोजीखोजीलाई पनि सुनिश्चितता गर्न सकियो भने साँच्चै त्यसलाई रोजगारी लाग्न सक्छ। अर्को कुरा हाम्रो मध्यम वर्गको एउटा समस्या, यो सिप सिक्ने के विदेश पलायन हुने, र अर्को फेरि कस्तो छ भने एउटा सिप हामीले नातावादबाट गएको छ। फेरि हामीले जबसम्म नातावाद र कृपावादलाई अन्त्य गर्न सकिन्न सिप सिकाउँदाखेरि, त्यो नातावाद र कृपावादलाई एउटा गराउन सकिएन भने बल्ल समगतमा एउटा सिपले स्वरोजगारी गराउन सक्छ भन्ने कुरा हुन्छ। कसैले आफ्नो वैदेशिक रोजगारको लागि यो सिप सिक्छ, वैदेशिक रोजगारलाई युज गरेका छन्। हामीले सिप दिनु भनेको विदेश पलायनबाट रोक्नलाई यहीँ देशमा चाहिँ स्वरोजगारी गर्नको लागि गरेको हो। तर कस्तो भयो भने यो स्वरोजगारीमा गराउनको लागि भन्नुभन्दा पनि मैले एउटा सिप सिकेँ, कमसेकम घरमा चाहिँ को लागि पनि गर्न सकिन्छ भन्ने मात्रै भयो, व्यवसाय रूपमा भएको छैन। यसलाई मैले कतिपय कुरामा अहिले पछिल्लो चरणमा सिप सिक्दा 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 कस्तो भएछ भने यो सहरी बेल्ट र ग्रामीण बेल्टमा अलिक फरक छ। फेरि सहरी बेल्टमा भनेको आफ्नो हाइफाईको कारणले केही सिक्नु भन्ने कुरा र मध्यम वर्ग विदेशी प्लान र अलिकति धनी वर्गलाई समस्या के रहेछ भने मैले देखेको आँखाले प्रत्यक्ष देखेको कारणले उहाँहरूलाई त्यही सिप सिक्नलाई मनासिब पैसा दिएर सिक्न तयार हुने, उहाँ ठुलो मान्छे हुने, त्यही सिप चाहिँ त्यो धनी वर्गले त्यहाँ गर्नुहोस् भन्दाखेरि त्यो क्वालिटी क्वान्टिटी र गुणस्तर छैन भन्ने उहाँको चाहिँ तर शिक्षा दिने शिक्षकले दिने शिक्षा त्यति नै यो वास्तवमा, तर लिने कसरी भन्नेसँग जोडिन्छ। तर हामीले सिपमा वास्तवमा अहिलेको पछिल्लो चरणमा यो खास ग्रामीण बेल्टै हो जस्तो लाग्छ मलाई। सहरी बेल्टमा खासै कसो भने हाम्रो सबै सुख सम्पन्नमा हामी हुर्केका मान्छे हुँदो रहेछ। उहाँहरूलाई चाहिँ आफ्नो घर परिवारलाई केही बनाउन सिकेर ठिक हो, हामीले त्यसरी युज गर्छौँ भन्ने कुरा छ। अहिले हामीले यो फेरि अहिले हाम्रो सिपमा पनि कस्तो छ भने अहिले तपाईँले हामी पछाडि अगाडिको कुरालाई मैले तपाईँलाई एउटा रिमाइन्डिङ गर्न चाहन्छु। हाम्रो अहिले आमा समूहहरूलाई जस्तो टोल संस्थाहरूलाई विगतमा हामीलाई यो जुन हाम्रो मठ मन्दिर छ त्यहाँ भजन कीर्तन गर्नको लागि मान्छे हामीले त्यो भजन गाउने मान्छे पनि भेट्न गाह्रो हुन्थ्यो। त्यसमा हामीले उद्घोषक तालिम र हामीले विभिन्न तालिम दिँदा त्यो माध्यमबाट दिँदा अहिले उहाँहरू चाहिँ बिहा व्रत पूजापाठमा उहाँले अहिले आर्थिक रूपमा पनि संस्थागत चाहिँ केही आर्थिक सङ्कलन गरेर अहिले उहाँहरूले चाहिँ एउटा के पनि भने कुनै काममा चाहिँ सामाजिक कार्यमा चाहिँ लाग्नु भएको छ। अहिले हिजो मात्र 2-4 दिन अगाडि एउटा आमा समूहले चाहिँ हामीले जुन आमा समूह गठन गरेर उहाँहरूले केही सिप सिकाए पश्चात अहिले चाहिँ भैलो खेलेर पनि भैलो गाएर केही पैसाले एउटा शौचालय बनाउनु छ, हामीले ठाउँ दिनुहोस् भन्नुभएको छ। कुनै ठाउँमा कसैले ठाउँ ट्याङ्की दिनुहुन्छ, कुनै मानव आश्रममा गएर बुढापाकाहरूलाई वृद्धहरूलाई खुवाउनु काम गरिरहेको छ। किनभने हामीले दिने त्यही नै एउटा कार्यालयले वास्तवमा, तर उहाँले दिँदाखेरि आफ्नो गहन तरिकाले लिएर कार्यान्वयनमा जान सकियो भने राम्रो पनि हुन्छ। वास्तवमा सिप सिक्नु र दिनुमा हामीले जबरजस्ती गर्न पनि उहाँहरूले ल्याएको सिपलाई चाहिँ हामीले ग्रहण गरेर बजेट सुनिश्चितता गरेर काम गर्न सकियो भने त्यसले चाहिँ मानवीय विकासमा र उहाँको आर्थिक रूपमा चाहिँ अलिकति टेवा पुऱ्याउँछ जस्तो लाग्छ।
हजुर हजुर, अब अलिकति फरक प्रसङ्गतर्फ जाउँ। यहाँहरूको यहाँ वडा नम्बर 10मा 10वटा टोल विकास संस्था छ होइन? यहाँले बजेट बाँडफाँडमा चाहिँ टोल विकास संस्थाहरूलाई कसरी समावेश गराउनुहुन्छ, कतिको पारदर्शी हुनुहुन्छ, यो विषयमा नि कुराकानी गरौँ।
हामीले यो बजेट हरेक वर्षमा हामी तर्जुमा गरिराख्दा हामी 10वटा टोल संस्था, यहाँका राजनीतिक दल, त्यसपछि हामीले बुद्धिजीवी, पूर्व जनप्रतिनिधि लगायत सबैलाई हामीले सरकारवालालाई हामीले बोलाएर हामीले बजेट यसरी छ र हामीले अब गर्न काम यो बाँकी छ, अपुरो यो छ भने हामीले स्पष्ट तरिकाले क्लियर गराउँछौँ। विशेष गरेर टोल टोलमा कनिका छरेर हामीले सबै टोललाई बाँड्नुभन्दा पनि प्राथमिकता आधारमा कुनलाई चाहिँ बजेटमा हाल्दा राम्रो हुन्छ र त्यसलाई कुन कुरालाई सम्पन्न गर्न सकिन्छ भनेर हामी लाग्छौँ। हामी पहिले नै हामी टोल संस्थाहरूलाई भनेका हुन्छौँ, हामीले कनिका छर्ने म तहमा छैनौँ, हामीले जुन काम जुन टोलमा चाहिँ आवश्यकता हुन्छ त्यसलाई चाहिँ गरौँ र त्यो आवश्यकताको अर्कोचोटि बजेटमा त्यसलाई सुनिश्चित गर्न सकिन्छ। कनिका छरिसक्दा कस्तो हुँदो रहेछ भने अहिले हामी 10वटा टोलमा 10 ठाउँमा एउटा सपोज 40 लाख बजेट पठाउँदाखेरि एउटा 4 लाखले के बन्न सक्छ र वास्तवमा त्यो 4 लाखको बजेटलाई कनिका छर्नुभन्दा पनि कमसेकम त्यो 40 लाखलाई दुईवटा टोल बनाउँदा त सम्पन्न गरिन्छ। त त्यही 40 लाख 4-4 लाख बाँध्दा त्यो अपुरो भइरहेकोले फेरि हामीले पूर्ण जिरोबाट काम सुरु गर्नुपर्छ। त्यो कुरा सबैले बुझ्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ फेरि भन्ने जस्तो लाग्छ। हामी त्यो गर्दैन, हामी प्राथमिक आधारमा सरकारवाला चाहिँ हामी त्यो अगाडि त्यही अनुसार हामी बोलेर हामी 5 जना जनप्रतिनिधिले त्यही अनुसार निर्णय गरेर हामीले पैसालाई बजेटिङमा हामीले अगाडि लग्छौँ।
हजुर, हामीले शिक्षा स्वास्थ्यको कुरा गऱ्यौँ होइन, रोजगारीको कुरा गऱ्यौँ र अब चाहिँ हामी कुरा गर्न चाहन्छौँ यो चाहिँ विकास पूर्वाधार होइन, सडक यातायातले भरिपूर्ण छ होइन। जस बुटवल उपमहानगरपालिकाको एउटा नारा पनि छ, हरियाली बुटवल प्रवर्धन गर्ने भन्ने नारा पनि छ होइन, उज्यालो बुटवल भन्ने पनि छ। उज्यालो बुटवल त छँदैछ, यो चाहिँ सहरीकरण तीव्र रूपमा पनि छ वडा नम्बर 10 मा। हरियाली प्रवर्धनको लागि चाहिँ यहाँले के कस्तो कामहरू गर्नुभएको छ?
यो हरियाली प्रवर्धनको विषयमा के छ भने तपाईँले हामीले पर्यटकलाई चाहिँ कसरी चाहिँ यहाँ भित्राउन सकिन्छ भन्ने हामीले पहिला यो हाम्रो 10 नम्बर वडामा एउटा सामुदायिक वन छ, अनुसन्धान वन छ र हाम्रो नेपाली सेनासँग जोडिएको वन छ। हामीले अब त्यो वनसँग जोडेर अब हामीलाई त्यो वनलाई हामीले एउटा चाहिँ उस पार्क, एउटा इन्डोर आउटडोर एउटा ग्राउन्ड सहित हामी जोडिनुपर्छ भनेर हामी यसलाई केही अगाडि सहकारी गरिराख्दा एउटा हामीले समस्या के आइलाग्यो भने राष्ट्रिय वनको समस्या क्याबिनेटबाट पास गर्नुपर्ने ल कमसेकम यो काम गरिराख्दा एक वर्षको दौरान कागजपत्र मिलाउन लाग्दाखेरि हामीले फेरि 10 नम्बर वडालाई के भन्छ विकास योजना हरेक काममा ओझेल पर्ने कारणले गर्दा हामी ब्रेकिङ भएछौँ। यसलाई प्रोसेसलाई फर्दर हामी गएका छौँ र देशको जुन विषम परिस्थितिको कारणले गर्दा हामी यो कामलाई अब अगाडि बढाउने अवस्था पनि रहेन। अब देशको अवस्था विषम परिस्थिति राम्रो अवस्थामा गयो भने हामीले यो पार्कको विषयमा हरियाली प्रबन्धन पर्यटन जोड्ने। र अर्को कुरा तपाईँले एउटा रिमाइन्डिङ गर्न चाहन्छु मैले, म 2074 सालको वडा सदस्य भइराख्दा जुन हाइवे रोडको डिभाइडरमा रहेको जुन हरियाली जुन तपाईँले देख्दै हुनुहुन्छ फुलबारीहरू हामीबाट सुरुवात भएको अहिले 77 जिल्लामा पुर्याउन सफल हामी नै भएको जस्तो लाग्छ। हामीले जन्माएको जुन चिज छ अहिले हामीले कसरी यसलाई चाहिँ जन्मेको चिजले कर्म कसरी दिने भने हामी पनि लागेका छौँ। र कतिपय तत्त्व कस्तो हुँदो रहेछ भने हामीले यसलाई राम्रो गराउँछु भन्दाखेरि अब जुन सौन्दर्यतालाई मात्रै हेरिराख्दा ट्राफिकसँग जोडिने विषय पनि रहन्छ। एउटा हाइवेसँग जोडिने विषयमा जुन जाँदाखेरि रुखको ठुलो छारी भइराख्दा र देख्नेमा दुर्घटना पनि अलिक समस्या त्यहाँ आइरहेको छ। त्यसलाई हामी टोल संस्थाहरूलेसँग मिलेर हरेक महिनाको महिनामा सरसफाइ अभियान लाँदा त्यहाँको रुखलाई अलिक कटान गरेर अलिक छाँटछाँट काट गरेर जाँदा कतिपय साथीहरूले हाम्रो कानुन विपरीत काटछाँट गर्दा पनि हामीलाई समस्या आइलाग्यो। समस्या आइ कस्तो लाग्यो भने विशेष गरी हामी दसैँ तिहारले केन्द्रित गरेर नगरबाट सरसफाइ कार्यक्रम हुने, हामीले त्यो केन्द्रित गरेर सरसफाइ हामीले अब नियमित गरेको कार्यक्रमलाई अप्ठ्यारो परिस्थिति पनि परेको अवस्था थियो र त्यो रुखहरूलाई कसरी कटाउन सकिन्छ भनेर गर्दा कुनै बेला अलिक छाँटकाट गर्दा हामी झन्डै 5 जना जनप्रतिनिधिलाई हामी जिल्ला वन कार्यालयको हत्कडी लाउन समय पुगेको अवस्था थियो। अहिले त्यसलाई हामीले नगर कार्यपालिकाको कार्यालयले तपाईँहरूले सरसफाइ गर्नुहोस्, तपाईँले गर्नुहोस् भने उहाँलाई जिम्मा लागेको छ। कतिपयको हामीले गर्छौँ राम्रो गर्छौँ भन्दा पनि कुनै त्यस्तो तत्त्वबाट पनि समस्या आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस नै गरेका छौँ।
यो समग्र कुराकानी भयो। अब यो खेलकुद क्षेत्र होइन, विश्वलाई चिनाउन सक्ने, नगरलाई वडालाई चिनाउन सक्ने खेलकुद क्षेत्र पनि हो एउटा। तपाईँको मानवीय विकासको कुरा गर्नुभएको थियो, त्यसमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। खेल क्षेत्रको लागि यहाँ यो वडाले कसरी काम गरिरहेको छ?
यो खेलको विषयमा अहिले हाम्रो रूपन्देहीमा सायद एउटा हाम्रो यो कालिका कराटे do academy भनेको एउटा जुन एकाडेमी करातेको रूपन्देहीमा एउटै मात्रै हो। यो अहिले हामी एउटासँगै सटेको छ। हामीसँग झन्डै त्यहाँ हाम्रो लगभग 50 जनाभन्दा माथि खेल्न मिल्ने त्यो एउटा डोजो छ। त्यो डोजोमा हामीले कस्तो छ भने वडा कार्यालयको समन्वय बनेको हल र त्यो स्वामित्व छ फेरि कालिका करातेको डोको संस्थागत छ। त्यसमा हामीले पहिले नै त्यो हल बनिसकेको र विपन्न वर्गले चाहेको खण्डमा हामीले चाहिँ खेल्न पाउनुपर्छ भन्ने उहाँले वडा कार्यालय सिफारिस गर्ने उहाँ फ्रीमा खेल्न पाउनुहुन्छ र हामीले यहाँ धेरै खेलाडीहरू पनि उत्पादन गरेर र राष्ट्रिय खेलाडीबाट अन्तर्राष्ट्रियसम्म पुगेको पनि छ। र हामीले विशेष गरी के छ भने हाम्रो यो वडामा सामुदायिक विद्यालयमा विभिन्न खेलाडीहरू राम्रो मेडल ल्याएकोलाई पनि हामीले चाहिँ सम्मान कार्यक्रम पनि गराएका छौँ। यो हामी विगतमा लगभग 2 वर्ष अगाडिबाट कोही हामीले अन्तर्राष्ट्रिय के राष्ट्रियमा जितेका छन् भने खेलाडी ल्याएर हामीले प्रमाणपत्र, सम्मान, मेडल हामीले दिएर पनि हामीले त्यो हरेक वर्ष गरेका छौँ। अहिले हामी त्यही खेलाडी उत्पादनको जसरी के अरे क्लबहरूमा हुन्छन्, कुनै खेलाडी उत्पादन गर्ने क्लबहरूलाई हामीले चाहिँ बजेट सुनिश्चित गर्छौँ। बजेटको लागि एक सय रमाइलोको लागि माग्ने क्लबलाई हामीले चाहिँ 1 रुपियाँ सुनिश्चित गराउँदा जसरी पनि 10 नम्बरका भाइ बहिनी या जोसुकै होस्, तर हामीले खेलाडी उत्पादन हुनुपर्छ भन्ने कुरामा हामीले लगानी गर्न हामी तयार छौँ, अहिले पनि छौँ। सम्मानदेखि ल्याएर हामीले के गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ अहिले तेस्रो संस्करणको वडा अध्यक्ष कराते कप पनि हुँदैछ, हामी नियमित रूपमा हामी चलाइरहेका छौँ। जुन कुरा हामीले पनि अरू वडालाई सिकोस् भन्ने कुरामा पनि हामी लाग्छौँ र अरू कुराको पनि राम्रो कुरा हामीले पनि लिनुपर्छ। यही जनता हो। बुटवल उपमहानगरपालिकामा समग्र 19 वटा वडा भए पनि विकास भनेको जति वडाको विकास हुन्छ नगरको विकास हो भन्ने हामीले बुझाइमा छ। त्यही अनुसार हामीले खेलाडीको उत्पादनको विषयमा पनि खेलाडीहरूलाई हौसला दिने कुरामा हामीले वार्षिक रूपमा 2 देखि 3 लाखसम्म हामी बजेट चाहिँ सुनिश्चित गर्दै हामीले अगाडि बढेका छौँ।
हजुर, यो वडा नम्बर 10 चाहिँ एउटा सुगम वडा पनि हो होइन, हरेक तवरले हेर्दाखेरि। जस्तो यहाँले विभिन्न शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक विकासको कुरा गर्नुभयो होइन, यहाँले आफ्नो तर्फबाट गर्नुभएको छ। आम नागरिकले, जनताले चाहिँ यहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँहरूलाई आएर के भन्नुहुन्छ? तपाईँको कामदेखि सन्तुष्ट हुनुहुन्छ कि जनप्रतिनिधि कस्तो हुनुपर्छ यहाँको विचारमा?
विशेष गरी जनप्रतिनिधि जनतामुखी हुनुपर्छ। जनतामुखी जनप्रतिनिधि भयो भने हरेक कुरामा जनताले हामीले आशिषदेखि ल्याएर हामीले निर्वाचित गर्न जनप्रतिनिधि यस्तो हुनुपर्छ भन्ने कुरा जनताले अनुभूति गरेपछि जनताले हामीलाई भन्दा पनि बाहिर चाहिँ भन्दाखेरि हाम्रो जनप्रतिनिधि छ भने ढक्क तरिका, निर्ढक्क तरिकाले अरू ठाउँमा जाँदा हाम्रो वडा अध्यक्ष, हाम्रो वडा सदस्य यस्तो हो भने बाहिरबाट सुन्नमा त राम्रै आएको छ हाम्रो। जहिले पनि हामीले एउटा अहिलेको परिस्थितिमा जुन विषम परिस्थिति र पछिल्लो चरणमा मैले एउटा महसुस गर्न के पाएँ भने हामी जनप्रतिनिधिले त मैले राम्रो गर्ने भने सबैले भन्छन्, तर हाम्रो गल्ती र कमी कमजोरी हामीले देखेका हुँदैन। कतिपय राम्रो गर्दा इन्डिभिजुअल गल्ती हुन्छ, तर यो गल्तीलाई हामीले कसरी चाहिँ ग्रहण गर्ने, कसरी हामी सचिने भन्ने पहिला जनप्रतिनिधिले बुझिदिनु पर्यो। र अर्को कुरा कस्तो रहेछ भने हामीले पछिल्लो चरणमा यो जेन्जीको आन्दोलनपछि एउटा हामीले अनुभूति गर्न पाएको 19 वडामा विभिन्न ठाउँमा सङ्घ संस्थाहरू आगजनी भए, वडा कार्यालय आगजनी भए, तर हाम्रो 10 नम्बर वडामा आगजनीमा एउटा संस्थामा ढुङ्गा नलागेको वडा हो। तर यो संस्था हाम्रो 10 नम्बरमा आगजनी भयो भने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यहीँ छ, बुटवल मण्डप यहीँ छ, औद्योगिक क्षेत्र यहीँ छ, बसालय यहीँ छ, पिर्तना यहीँ छ, बाहिनी यहीँ छ, लगायतका ठुला ठुला सङ्घ संस्था छ। नेपालको अहिले जुन ठाउँमा सिंहदरबार जलिराख्दा जति त्यहाँ ध्वस्त हुन्छ त्योभन्दा बेसी यहाँ 10 नम्बर वडाको गहना चाहिँ तहस नहस हुने अवस्था थियो। तर हाम्रो ढुङ्गा नलाउँदा एउटा महसुस गर्ने के पाइयो भने हामी 5 जना जनप्रतिनिधि साँच्चै राम्रै काम गरेको होला एउटा अनुभूति गर्ने अवसर पाए। त्यही नै अहिले हामीले खुसी लाग्छ। हामीले जहिले पनि भन्छौँ जनतालाई, जनता खुसी भयो भने हामी खुसी छौँ, जनता रुवाएर हामी खुसी हुन चाहन्नौँ। किनभने जनता खुसी छ भने हामी जनप्रतिनिधि गरेर एउटा अनुभूति गर्ने, 5 वर्षमा हामीले पठाएको जनप्रतिनिधि कस्तो हो त भन्दा हाम्रो राम्रो भनी सुन्ने पाइयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। हामी जनता भने जनताको जनमुखी भएन सकिएन भने हामीले कहिले पनि केही गर्न पनि सकिन्न। अहिले कुनै पनि कामको विषयमा विरोध भन्ने थाहा पाएनौँ। हो, एका दुई चाहिन्छ, फेरि आवश्यकता पनि हो। फेरि जबसम्म खबरदारी हुँदैन कुनै फेरि राम्रो काम पनि हुँदैन भन्ने कुरा हाम्रो बुझाइमा छ। त्यही अहिलेको पछिल्लो चरणमा हामी खुसी छौँ, जनता नि खुसी छ भन्ने एउटा अनुभूति गर्न पाएका छौँ जस्तो लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यहाँले अघि कुरा निकाल्दै हुनुहुन्थ्यो होइन, विभिन्न चुनौती भनेर। यहाँले 3.5 वर्षको अवधि पार गर्दा यहाँको मुख्य समस्याहरू होइन, चुनौतीहरू के के भेट्नुभयो र आगामी योजना, तपाईँको कार्यकालको लागि चाहिँ आगामी योजनाहरू के के छन्?
अहिले हामीले चुनौतीको विषयमा के रह्यो भने 35 देखि 40 वर्षको दौडानमा विभिन्न जनप्रतिनिधि आउनुभयो, उहाँहरूको नि पहल थियो र कुनै बेला जनप्रतिनिधिविहीन अवस्थामा पनि यहाँको समस्यालाई हल गर्ने अवस्थामा एउटा नेपाली सेना, नेपाल प्रहरीबाट हामी ठुलो चुनौतीमा थियौँ। फेरि यो नेपाली सेना र प्रहरी चुनौती के हो भने जस्तो लाग्छ, अहिले हाम्रो पूर्वपट्टि छ यो नेपाली सेनासँग र नेपाल प्रहरीसँग जोडिएको अभियान पथ बाटो।
2028 सालमा खुलेको बाटो 18 फिट हुँदै 37 फिट हुँदै आएको बाटो 51 फुटको हालछापी हुँदाखेरि जनताले खोलेको बाटोमा 51 फुट गर्नलाई जनताको घर भत्कने अवस्था थिएन। तर हामी पनि निर्वाचित गरेर जनताको एउटा के महसुस गर्न गएको थियौँ भने हाम्रो तपाईँको घर नभत्काइ नेपाली सेना नेपाल प्रहरीसँग हामीले चाहिँ जग्गा प्राप्ति गरेर हामीले चाहिँ के गरे 51 फुटको बाटो गराउँछु भन्दाको जुन दौडानमा हामी निर्वाचित भएको एक वर्षसम्म ठुलो कसरत गर्न पर्यो। हाम्रो यसमा त हाम्रो माननीय विष्णु पौडेल यही क्षेत्रको हुनुहुन्थ्यो, उहाँको सहकार्य र हामी 5जना जनप्रतिनिधिको सहकार्यमा हाम्रो ठुलो मेहनत गर्नु पर्यो। त्यो मेहनत अनुरूप हामीले त्यतिखेर नेपाली सेनाको जुन हाम्रो दक्षिणतर्फ जुन सेनाको सिमाना र यतापट्टि नेपाल प्रहरीको डिआइजीको गेटसम्मको झन्डै 900 मिटर बाउन्ड्री वाल गराउँदा हामीले त्यहाँबाट प्राप्ति गर्न पर्ने जग्गा 37 फिट र उता 14 फिट ल्याएर 51 फुट जग्गा प्राप्ति गऱ्यो भने जनताको घर बस्ने अवस्था। त्यसमा हामीले नेपाली सेनासँग ठुलो लडाइँ र नेपाल प्रहरीसँग लडाइँमा हामीले चौडासम्म झन्डै 22वटा घर, बाउन्ड्रीको त हिसाबै हुँदैन वास्तवमा, 22वटा घर कम्तीमा पनि एक कोठा रहने अवस्थालाई हामीले चाहिँ त्यो नभत्काउने त नेपाली सेना प्रहरीसँग एक वर्षको मेहनत पश्चात हामीले त्यो बाटोमा ल्याइयो र हामी त्यो सामान बाउन्ड्री वाल पनि बनाइयो। र अर्को कुरा त्यही सिमानादेखि यता पछिल्लो चरणको झन्डै एक वर्षको मेहनत, त्यहाँ रुखहरू सेनाहरूको रुख, त्यसमा हाम्रो 12 फिट जनताको जग्गा, तर 12 12 24 गाउन पर्ने, त्यहाँ पनि ठुलो लडाइँबाट अहिले हामी त्यहाँ पनि जग्गा रुखसहित काटेर हामी 24 फिटको बाटो गराइयो। र विशेष गरी हाम्रो कस्तो समस्या रहेछ, नेपाल सरकारसँग जोडिएका ठुला ठुला संस्थासँग लड्न गाह्रो, लड्न भनेर मान्छे हात हालेर लड्ने होइन कि हरेक क्रान्ति जस्तै बोलीबाट गर्न पनि हुँदो रहेछ। हामी त्यो अथाह मेहनत, ठुलो मेहनत हामीले त्यहाँ गरियो। र विशेष गरेर हामी उहाँहरूको बाउन्ड्री वालदेखि ल्याएर करोडौँ हामी धन्दै धन्दै हामी त्यहाँ नेपाल सरकारबाट 12-15 करोडवटा बजेट हामीले उहाँ सुनिश्चित गराए पश्चात मात्र हामीले त्यो काम गर्न सफल भयो। विशेष गरी यहाँको ठुलो चुनौती भनेको नेपाली सेना र प्रहरी र जङ्गलबाट जुन छिचेल्ने पिच र त्यो पछाडिबाट गर्नुपर्ने बाटोको समस्या ठुलो थियो, त्यो पार गरियो। अहिले हामी अहिलेको यो 3.5 वर्षको दौडानमा हामी बुटवल उपमहानगरपालिका 10ले कम्प्लिट बाटो 40 फुटको, 51 फुटको र 20 फिटको हामी क्लियर चाहिँ गर्छौँ। सायद अब बाटो यो वर्षबाट हुन्न भन्ने जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। के अरे सामुदायिक बुद्ध टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले पनि 10 नम्बर वडाको महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिएको सम्पूर्ण टिमलाई धन्यवाद। नमस्कार।
बुटवलले अगाडि सारेको सडक पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन लगायतका विभिन्न क्षेत्रमा जनजीविकाका सवालमा गरिएका अभ्यासहरू सकारात्मक रहेका छन्। तसर्थ जनप्रतिनिधि र कर्मचारीहरू यो कार्यमा यसो भन्नुहुन्छ।
आज हामी जनताबाट निर्वाचित भएको लगभग 3.5 वर्ष क्रस हुन लागेको छ। यो समयमा एउटा मिडियाले गर्नुपर्ने भूमिका पनि साह्रै नै गरिदिनु भएको छ। र हामी जनताबाट निर्वाचित भइसकेपछि हामीले के सोचेका छौँ भने हामी जनतामुखी हुनुपर्छ। हामीले जनताले दिएको म्यान्डेटलाई हामी अगाडि सार्नुपर्छ। हामी चाहिँ जनताको सेवक हो, हामी शासक नभएर हामी जनताको सेवक हो र जनताको घर दैलोसम्म पुगेर उहाँहरूको समस्यालाई हामी सुल्झाउने कोसिस गर्ने क्रममा हामी 5जना जनप्रतिनिधि, हाम्रो अध्यक्षज्यू लगायत हामी अरू 4जना सदस्यहरूले दिनरात अहोरात नभनिकन खटिरहेका छौँ। यसमा मलाई आदरणीय यस वडाका वडा अध्यक्ष श्री बलबहादुर पुन्ज्यू लगायत मेरा वडा सदस्य मिनबहादुर सारू, यमुना काउछा, सनिसा सार्कीज्यूले साह्रै नै सहयोग गर्नुभएको छ। र हामी यहाँ विभिन्न राजनीतिक क्षेत्रबाट छिरे तापनि हामी वडाभित्र, हामी यो गेटभित्र हामी न कर्मचारीबाट, न हामी वडा अध्यक्षज्यूबाट, न हामी जनप्रतिनिधिबाट कुनै पनि राजनीतिक गन्ध पनि हामीले दिएका छैनौँ र दिने पनि छैनौँ भनेर मैले पहिलो प्रण पनि गरेको थिएँ। र म आफूले यो वडामा हामी 10 बजीदेखि 4 बजीसम्म हामी 5जना जनप्रतिनिधि खटिएर यहाँका कर्मचारीज्यूहरूसँग, यहाँका स्वास्थ्य श्रमिकहरूसँग र जनताहरूको हरेक कुरामा चाहिँ हामी जोडिने कोसिस पनि गरेका छौँ। र लाग्छ हामी 19वटा वडामध्ये 10 नम्बर वडा एउटा यस्तो अब्बल बनाउने कोसिस गरिरहेका छौँ र हामी हर हमेसा यहाँका जनतालाई कुनै पनि कोणबाट दुःख नदिकन सुखको अनुभूति दिलाएर काम गर्नको लागि हामी पक्कै पनि सफल भएका छौँ भन्ने कुरा चाहिँ हामी व्यक्त अथवा विश्वास पनि लिन चाहन्छौँ। म आफै एउटा सुशासन समितिमा भएको नाताले देशमा सबभन्दा पहिलाको आवश्यकता भनेको देशमा भ्रष्टाचार मुक्त गराउनुपर्छ भन्ने हाम्रो प्रमुख ध्येय हो र सुशासन एउटा यस्तो पाटो हो, देशमा अथवा वडामा सुशासन नभइकन कुनै पनि कामहरू अगाडि बढ्न सक्दैन। र यस कुरामा अरू वडाहरूमा पनि हामी अनुगमन गर्ने क्रममा, नगरपालिकामा अनुगमन गर्ने क्रममा पनि र वडादेखि सबै तहमा कर्मचारी गर्ने क्रममा पनि सुशासनमा हामीले साँच्चीकै बुटवल उपमहानगरपालिकामा अब्बल रूपमा पाएका छौँ। हो, कहीँ कतै एक बोरा आलुमा एक दुईवटा कुहेको पाउन सकिन्छ, तर समग्र रूपमा भन्दाखेरि 19 वडामा कुनै पनि कर्मचारीज्यूहरूबाट, जनप्रतिनिधिज्यूबाट, हाम्रो नगरपालिकाको सिङ्गो टिमबाट यो सुशासन सम्बन्धी कुनै पनि गैर कानुनी काम भएको छैन भन्ने चाहिँ मैले विश्वास लिएको छु र हामी अनुगमन क्रममा पनि त्यो भेटेका छौँ र हामी कहीँ कतै गल्ती भेटेका ठाउँमा हामीले कारवाही पनि अगाडि बढाएका छौँ। र सबभन्दा पहिला देश, वडा र जनतालाई सुशासन गराउनलाई हाम्रो 3जनाको टिम छ, यसलाई हामी अहोरात खटिएर यहाँका जनतादेखि लिएर नगरपालिकामा आउने सेवाग्राही, यहाँ आउने कर्मचारी मित्रहरू यति राम्रो सहयोग गर्नुभएको छ। विशेष गरी यो कर्मचारी टिमलाई, 10 नम्बर वडाको हामी जनप्रतिनिधि टिम, यहाँका स्वास्थ्य स्वयंसेविकाहरू, टोल अध्यक्षज्यूहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र कर्मचारीज्यूहरूले गर्नुभएको ठुलो योगदानप्रति पनि यही मिडिया मार्फत आज 10 नम्बर वडाका वडा सचिवज्यू, अरू कार्यालय सहयोगी सम्पूर्णलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। उहाँहरूको बिना हामी सफल हुन सकिन्थेन, उहाँहरूले साह्रै नै सहयोग गर्नुभएको छ र यहाँका जनताहरूलाई पनि जुन हामीसँग समन्वय गर्नुभएको छ, उहाँहरूको समन्वय, उहाँहरूको नङ र मासुको सम्बन्धलाई आज हामी सफल भएका छौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मिडिया मार्फत।
यहाँ चाहिँ पूर्वाधारहरूको कार्यक्रम योजनाहरू छ, वडा स्तरीय नगर स्तरीय योजना कार्यक्रमहरू हुन्छ। अब हामी योजनाको इस्टिमेट तयारीको क्रममा छौँ, प्राविधिकहरूले यसको तयारी गर्दै हुनुहुन्छ र उपभोक्ता समितिको गठन प्रक्रिया पनि हाम्रो सुरु भइसकेको छ र गठन प्रक्रिया सम्पन्न भइसकेपछि हामीले आवश्यक प्रक्रिया पुरा गरेर अनि योजनाहरू सम्झौता प्रक्रिया अगाडि बढाउँछौँ र लक्षित कार्यक्रमहरूमा पनि हाम्रा कतिपय कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यो लक्षित कार्यक्रम अन्तर्गत हाम्रो यो मागमा आधारित कार्यक्रमहरू महिला बालबालिकादेखि लिएर अन्य विभिन्न कार्यक्रमको लागि बजेट विनियोग भएको थियो। त्यसको यो सयपत्री युवा क्लबले एउटा कार्यक्रम गरेको थियो, त्यो 2 लाख चाहिँ कार्यक्रम स्वीकृत भएर लगभग भुक्तानीको प्रक्रियामा रहेको छ। त्यस्तै गरेर अन्य विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रममा गर्दाखेरि त्यसमा माग गर्ने, जस्तै सञ्चार माध्यमहरूले पनि कुनै सूचना प्रकाश प्रसारण गरे बापत पनि हामीले यसमा बजेट छुट्याएर उहाँहरूलाई भुक्तानी दिने गर्ने गरेका छौँ। त्यस्तै गरेर हाम्रो योजनाहरू हाम्रो बजेट वडा कार्यालयको सिलिङभित्र रहेको, बजेट सिलिङभित्र रहेको वडा कार्यालयबाट विनियोजन भएको नगरसभाबाट पारित भएका योजनाहरू पनि अब जति सक्दो छिटो कार्यान्वयनमा जाने र यसलाई अगाडि बढाउने भन्ने हाम्रो योजना रहेको छ र यसमा प्रक्रिया अगाडि बढिसकेको छ। वडा कार्यालयको काममा हाम्रो अहिले सबैजसो कामहरू पारदर्शी हुन्छ। हामीले चाहिएका सूचनाहरू जति र यहाँको सेवा प्रवाहको विषयमा जनताले अथवा सेवाग्राहीले मागेका सूचनाहरू हामीले जुनसुकै बेला पनि उपलब्ध गराउन सक्छौँ। हाम्रो सबै कामहरू पारदर्शी हुन्छन्। हाम्रो वडा समितिको बैठकले निर्णय गरेर कुनै पनि सार्वजनिक कार्यक्रम वा निर्माण सम्बन्धी कार्यक्रमहरूदेखि लिएर सार्वजनिक खरिद कार्यक्रमहरू समेत सामानको विषयमा पनि वडा समितिको बैठकले निर्णय गरेर कति सामानहरू खरिद भए भन्ने विषयमा चालु खर्च बाहेकको कतिपय सामानहरू, विद्युतीय सामानहरूदेखि लिएर अन्य विभिन्न कार्यालय प्रयोजनका लागि आवश्यक सामानहरू खरिद गरेमा त्यो सबै पारदर्शी रूपमा खरिद हुन्छ। वडा समितिले निर्णय गर्छ कुन कुन सामानहरू खरिद गर्ने र कसरी गर्ने भन्ने प्रक्रिया अनि हाम्रो खरिद नियमावली अनुसार हामीले गर्छौँ, खरिद ऐन अनुसार हामीले काम गर्छौँ। र यो सेवा प्रवाहको विषयमा, दैनिक सेवा प्रवाहको विषयमा हाम्रो यहाँ सेवाग्राहीलाई हामीले कति पनि ढिला सुस्ती गर्दैनौँ। हामीले जति सक्दो छिटो कागजपत्र प्रक्रिया पुगेका कागजलाई हामीले तुरुन्तै सेवा दिने गरेका छौँ र यसबाट वडा नम्बर हाम्रो सेवा प्रवाहबाट मेरो अनुमानमा 10 नम्बर वडाका सबै सेवाग्राहीहरू यहाँका जनताहरू सन्तुष्टै छन् भन्ने हाम्रो अनुमान हो। किनकि हामीले सेवा प्रवाहमा कति पनि ढिला नगरिकन हाम्रो नम्र स्वभावबाट नै हामीले यो मुस्कानसहितको सेवा भन्ने छ नि, लगभग त्यसले लगभग पालना नै गरेर हामीले सेवा प्रवाह गरेका छौँ। र कतिपय कुराहरूमा चाहिँ आवश्यक प्रक्रिया पुरा गर्नुपर्ने विषयहरूमा चाहिँ अलि ढिलो पनि हुनसक्छ। कतिपय मुचुल्का उठाउनु पर्ने माग गरेको हुन्छ कुनै कार्यालय, मालपोत कार्यालयले होइन, घरेलु त्यो कार्यालयले मुचुल्का माग गरेको यसमा त्यसमा चाहिँ एक दुई दिन ढिला हुनसक्छ, नै भने अधिकांश सेवा प्रवाह चाहिँ सहज ढङ्गले प्रवाह भइरहेको छ। विकास योजनामा जनताको त हामीले यहाँको जति पनि निर्माण कार्य गर्छौँ सबै जनताबाट नै गर्ने हो, किनकि त्यो उपभोक्ता समिति गठन गरेर अधिकांश योजना यहाँको समुदायले नै जुन जुन ठाउँमा जुन जुन टोलमा योजनाहरू परिरहन् विनियोजन भए त्यही टोलका मान्छेहरूले उपभोक्ता समिति गठन गर्छन् र उहाँहरूले नै त्यो निर्माण कार्यहरू सबै आफै गर्नुहुन्छ। उहाँहरूले नै आफै सार्वजनिक परीक्षण गर्नेदेखि लिएर यो खर्चको विवरणहरूको सार्वजनिक गर्ने सबै कुराहरू उपभोक्ता समितिबाट नै काम गर्ने र उहाँहरूको नै प्रत्यक्ष संलग्नतामा जनसहभागितामा नै विकास निर्माण कार्य हुन्छ। अलि ठुलो नगर स्तरीय योजनाहरू ठुलो बजेट छ भने टेन्डर प्रक्रिया मार्फत गएर नगरपालिकाले स्वयं गर्छ। कतिपय योजनाहरू यहाँबाट गर्न नसकेको खण्डमा पनि हामीले टेन्डर प्रक्रियाबाट गर्नुहोस् भनेर नगरपालिका सिफारिस गरेको खण्डमा नगरपालिकाले नै त्यो टेन्डर आह्वान गरेर योजना अगाडि बढाउने गर्छ। लगभग धेरै जसो योजनाहरू चाहिँ हाम्रो वडा कार्यालयबाटै यहाँको उपभोक्ता समिति गठन गरेर यहीँकै जनताबाट नै विकास निर्माण कार्य गर्ने गराउने गरिएको छ हालसम्म।
बुटवलले अगाडि सारेका विभिन्न नयाँ योजनाहरूले बुटवललाई थप समृद्धिको बाटोतर्फ यसरी अगाडि डोराउँदैछ। त्यसैले त सेवाग्राही यसो भन्नुहुन्छ।
वडा कार्यालय 10बाट प्रवाह हुने सेवाका सम्बन्धमा उहाँहरूले चाहिँ राम्रै राम्रै सञ्चालन गर्नुभएको छ। हरेक क्षेत्रमा विकास निर्माणका कामहरूदेखि सामाजिक कामहरू हरेक क्षेत्रमा चाहिँ अब मिलाएर सबैले समेटेर चाहिँ राम्रो काम गर्दै आउनुभएको छ र आउने दिनहरूमा अझ राम्रो गर्नुहुन्छ भन्ने मैले शुभकामना पनि व्यक्त गर्दछु र अब अपेक्षा पनि गर्दछु। अब अहिले अब हाम्रो बाटोघाटो पनि लगभग लगभग पुरा हुँदैछ। खास गरी हाम्रो यो अहिले छिटो यो अभियान पथको बाटो निर्माणाधीन भन्नाले अब बन्छ बन्छ भन्ने कुरा भइरहेछ। अब त्यो प्रक्रिया त अगाडि बढिरहेछ, त्यसलाई चाहिँ अब पूर्णता दिन सकियो भने सुनमा सुगन्ध हुन्थ्यो। अनि यसको अतिरिक्त उता हरियाली पथहरू पनि बनिसकेको छ। यो रामनगर र रामनगरतिरको बाटो, यो जोगीकुटीसम्म आउने बाटो त्यो पनि अब सम्पन्न हुने क्रममै छ। र एउटा बाँकी हाम्रो चाहिँ अभियान पथको बाटो छिटो चाहिँ बनिदियो भने अझै राम्रो हुन्थ्यो। के अरे अरू अरू कामहरू अब विकास निर्माणका कामहरू पनि अब भइरहेका छन्। अब के अरे सरकारको चाहिँ बजेट भनौँ न, नगरपालिकाको बजेट सीमित बजेट छ, त्यही बिच बजेटको परिधिमा रहेर जे जस्ता कामहरू चाहिँ भइरहेका छन् त्यो राम्रो भइरहेको छन्, भइरहेको मैले महसुस गरेको छु।
काम त परेपछि जान्ने हो, हो कि होइन? घन कसरी गरेर अहिले हाम्रो वडालाई दोष दिने ठाउँ छैन। मैले भन्छु यहाँ, किनभने भन्नलाई हाम्रा सहनशील छन्, सबै यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्ने छ। अहिलेका हाम्रो यो वडाका जनप्रतिनिधिहरूले काम गरेका छन्। अब त्यो नगरेका ठाउँमा पनि हामीहरूले कहीँ यस्तो भएन भन्दाखेरि यिनले गरिराखेका छन्। अब अरू कुरा भन्न भएन, हो कि होइन? अब किन हाम्रो जनप्रतिनिधिले त तलबाट अब पहिला टोल सुधार्नु पर्यो, टोलबाट वडा सुधार्नु पर्यो, वडाबाट राष्ट्र सुधार्ने हो। अब तपाईँहरूलाई धेरै भन्न भएन। अब धेरै कुरा हाम्रा अहिलेका जनप्रतिनिधिले गरेका छन्। अझ यसलाई भित्री यिनका तहहरूले के गरेका छन् भन्ने कुरा हामीले भन्नभन्दा तपाईँहरूले भनिदिएपछि यिनीहरूलाई के भने ठुलो सुझाव हुन्छ। हस्, नमस्कार।
हवस् त, आजको लागि समृद्ध बुटवलका लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। हामी अर्को आइतबार साँझ 7:30 बजे र सोमबार 31 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।